हेलो नमस्ते, आज तपाईहरुलाई चाहिँ म युके स्टुडेन्ट भिसामा एप्लाई गर्ने प्रोसेसहरुको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। सो तपाई if UK चाहिँ स्टडी भिसामा चाहिँ जाने प्लानिङ गर्दै हुनुहुन्छ भने यो प्रोसेसबाट तपाईले चाहिँ जानुपर्ने हुन्छ। सुरुमा तपाईहरुले चाहिँ कुन चाहिँ युनिभर्सिटीमा चाहिँ पढ्नुहुन्छ हैन, कुन चाहिँ कोर्स पढ्नुहुन्छ त्यो चाहिँ तपाईहरुले चाहिँ आफै डिसिजन गर्ने हो, आफै चुज गर्ने हो। र त्यो चुज गरिसकेपछि त्यो युनिभर्सिटीमा तपाईहरुले चाहिँ अफर लेटरको लागि एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गरेको मेबी 1 week 2 week, अब त्योभन्दा पनि बढी टाइम लाग्ला हैन। त्यसपछि चाहिँ अफर लेटर आउँछ हैन। अनि अफर लेटर पनि तपाईको चाहिँ युकेको केसमा चाहिँ दुई थरीको अफर लेटरहरू चाहिँ दिइरहेको हुन्छ। अब एउटा चाहिँ कन्डिसनल अफर लेटर हुन्छ, एउटा चाहिँ अनकन्डिसनल अफर लेटर हुन्छ। तपाईले चाहिँ एप्लाई गर्दाखेरि अब तपाईको केही कुराहरू चाहिँ तपाईको चाहिँ फुलफिल चाहिँ भएको छैन भने, तपाईको डकुमेन्टेसन प्रपर भएको छैन भने युनिभर्सिटीहरूले तपाईलाई चाहिँ कन्डिसनल अफर लेटर दिन्छ। यो कन्डिसनहरू चाहिँ मिट गर, त्यसपछि म तिमीलाई चाहिँ अनकन्डिसनल अफर लेटर पठाउँछु भनेर चाहिँ भन्छ हैन। सो तपाईले सुरुमा कन्डिसनल अफर लेटर दिन्छ, जस्तै कन्डिसनमा तपाईको चाहिँ 50% ट्युसन फी डिपोजिट गर, लेटर अफ रेकमेन्डेसन चाहिँ रिसेन्टली डेटको लिएर आइज, वर्क एक्सपिरियन्सको सर्टिफिकेट they भनेर चाहिँ यस्तो टाइपको चाहिँ तपाईहरुले चाहिँ कन्डिसनमा मेन्सन गरेको हुन्छ। अथवा आइएलटीएसपीटीमा चाहिँ स्कोर पुगेन भने यति स्कोर चाहियो, त्यसपछि म तिमीहरूलाई चाहिँ अनकन्डिसनल अफर लेटर चाहिँ इस्यु गर्छु भनेर चाहिँ मेन्सन गरेको हुन्छ। सो तपाईले चाहिँ अब जस्तै अब त्यो कन्डिसनमा भएको कुराहरूलाई चाहिँ तपाईले चाहिँ फुलफिल गर्नुभयो भने तपाईलाई चाहिँ युनिभर्सिटीले चाहिँ अनकन्डिसनल अफर लेटर चाहिँ इस्यु गर्छ। र कन्डिसनमा तपाईले चाहिँ 50% ट्युसन फी पनि डिपोजिट गर्न भनेको हुन्छ। सो तपाईहरुले चाहिँ यति गरिसकेपछि तपाईहरुलाई चाहिँ युनिभर्सिटीले अब कति युनिभर्सिटीले के गर्छ भन्दाखेरि सबै कन्डिसन मिट गरिसकेपछि तपाईलाई चाहिँ डाइरेक्ट कास पनि इस्यु गर्छ हैन। अब कतिले चाहिँ अनकन्डिसनल अफर लेटर दिएर त्यसपछि प्रिकास इन्टरभ्यू लिएर हैन बल्ल कासको लागि प्रोसेस गर्न लाउँछन् हैन, त्यो प्रिकास इन्टरभ्यू पास भएपछि। सो त्यो भइसकेपछि तपाईले चाहिँ त्यो कासको उससम्म पुग्नुभयो हैन। अनि तपाईको जस्तै अब कन्डिसन अफर लेटर आइसकेपछि त्यहाँ चाहिँ तपाईले चाहिँ एनओसी पनि झिक्नुपर्ने हुन्छ हैन, किनकि अब तपाईले कन्डिसनमा जुन 50% ट्युसन फी डिपोजिट गर्नु भनेको छ त्यो पे गर्नको लागि तपाईलाई एनओसी चाहियो हो। त्यो एनओसी पनि त्यति बेला चाहिँ लिनुपर्ने हुन्छ र एनओसी निकाल्नुपर्ने हुन्छ र ट्युसन फी चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ र कासको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है। र कास आइसकेपछि तपाईले चाहिँ अब तपाईले चाहिँ भिसाको प्रोसेस गर्नुपर्ने हुन्छ हैन। अनि भिसाको लागि एप्लाई गर्दाखेरि तपाईले चाहिँ आइएसएस फी चाहिँ तिर्नुपर्ने हुन्छ, भिसा एप्लिकेसन फी चाहिँ तिर्नुपर्ने हुन्छ हैन। आइएसएस फी र भिसा एप्लिकेसन फी तपाईले चाहिँ ब्याङ्कमा गएर चाहिँ तिर्न सक्नुहुन्छ। अब जस्तै भिसाको फी चाहिँ 87,000 समथिङ लिइरहेको हुन्छ भने चाहिँ आइएसएसको फी तपाईको चाहिँ कोर्स हेरी हेरी हुन्छ। जस्तै हामी चाहिँ एक वर्षको कोर्समा आउँदाखेरि हामीले चाहिँ 2 लाख चान्चुन तिरेको थियौँ भने तपाईँ चाहिँ 3 वर्षको कोर्समा जानुहुन्छ भने त्यही अनुसार तपाईँको चाहिँ चार्ज चाहिँ अलिकति बढी लिन्छ हैन। सो त्यो चाहिँ अब उस अनुसार हुन्छ, कुन चाहिँ कति वर्षको चाहिँ तपाईँ कोर्स पढ्नु जाँदै हुनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ आइएसएस फी चाहिँ तिर्नुपर्ने हुन्छ है। र त्यो तिरिसकेपछि तपाईँहरूले चाहिँ बायोमेट्रिकको डेट लिनुपर्ने हुन्छ। अनि बायोमेट्रिकको डेट लिइसकेर तपाईँहरूले चाहिँ भिएफएस जानुपर्ने हुन्छ आफ्नो बायोमेट्रिक दिनको लागि। र त्यो बायोमेट्रिक बुक गर्दाखेरि तपाईँले त्यहाँ पनि समथिङ 3,000 4,000 रुपियाँ जति चाहिँ पे गर्नुपर्ने हुन्छ, त्यो बायोमेट्रिक चार्ज भनेर भन्छ। अनि बायोमेट्रिक दिइसकेपछि तपाईँले चाहिँ अब केही दिन वेट गर्नुपर्ने हुन्छ। कतिको त अब विदाउट इन्टरभ्यू पनि डिसिजन आउँछ, फेरि ऱ्यान्डमली इन्टरभ्यू पनि भइरहेको हुन्छ हैन। कतिको चाहिँ इन्टरभ्यू चाहिँ दिनुपर्ने हुन्छ युकेभिआईको इन्टरभ्यू। र युकेभिआईको इन्टरभ्यू पनि त्यस्तो चाहिँ गाह्रो हुँदैन है। सो मैले चाहिँ यो भिडियोमा तपाईँहरूलाई चाहिँ मैले एकदमै सर्ट वेबाट चाहिँ बुझाउन कोसिस गरेको छु। अब यसमा पनि केही कुराहरू चाहिँ नबुझेको छ भने तपाईँले चाहिँ कमेन्ट गर्नु होला। अर्को भिडियोमा मैले तपाईँहरूलाई चाहिँ कति खर्च लाग्छ हैन, युके चाहिँ एप्लाई गर्दाखेरि चाहिँ टोटल खर्च चाहिँ के कति लाग्छ हैन, त्यसको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउने छु। सो आजको यस भिडियोमा मैले यो भिसा एप्लाई गर्ने प्रोसेसहरू चाहिँ स्टडी भिसामा जान चाहनेहरूको लागि चाहिँ सर्ट वेमा चाहिँ म प्रोसेसको बारेमा बुझाउन खोजेको छु हैन। सो युकेको भिसा एप्लाई गर्ने प्रोसेस एकदमै सर्ट रहेको छ, धेरै चाहिँ लामो चाहिँ हुँदैन।
र डकुमेन्टेसन प्रोसेसहरू पनि एकदमै थोरै हुन्छ होइन। अनि अर्को भिडियोमा फेरि तपाईँहरूलाई चाहिँ कुन कुन डकुमेन्टहरू चाहिँ म्यान्डेटरी हुन्छ होइन युके भिसा एप्लाई गर्नको लागि, त्यो डकुमेन्टहरूको बारेमा पनि एउटा छुट्टै म भिडियो बनाउने छु। आजलाई यति नै गाइस, बाई गाइस।